नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईले पनि 2020 मा अमेरिका जानको लागि इडिबी लटरी फर्म भर्नु भएको छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले मात्र एक मिनेटमा आफ्नो मोबाइल फोनबाट इडिबी लटरी 2020 को रिजल्ट हेर्न सक्नुहुन्छ भन्नाले इडिबी लटरी 2020 को रिजल्ट पब्लिस भइसकेको छ र यदि तपाईले पनि आफ्नो इडिबी लटरी 2020 को रिजल्ट हेर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो क्रोम ब्राउजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि तपाईहरूले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ search or type web address भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ dvlottery.state.gov र त्यसपछि सर्च गर्नुहोस्। र अब चाहिँ तपाईहरूको मोबाइल फोनमा एउटा यस्तो नयाँ प्रकारको पेज ओपन हुनेछ र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ चेक स्ट्याटस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर फेरि एउटा नयाँ पेज ओपन हुनेछ र यहाँनिर तलपट्टि रहेको यो कन्टिन्यूको बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरूले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ कन्फिगरेसन नम्बर भनेर लेखेको छ र त्यसको तलपट्टि एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टच गर्नुहोस्। र साथीहरू, तपाईहरूले यहाँनिर चाहिँ आफ्नो इडिबी लटरीको कन्फिगरेसन नम्बर राख्नुहोला। जस्तै तपाईहरूले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ यो चाहिँ मेरो कन्फिगरेसन नम्बर रहेको छ। तपाईले पनि इडिबी लटरी भर्दाखेरि यस्तै खालको एउटा कन्फिगरेसन नम्बर प्राप्त गर्नुभएको होला। तपाईले त्यो कन्फिगरेसन नम्बरलाई यहाँनिर राख्नुहोला। र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि अर्को अप्सन देख्न सक्नुहुन्छ लास्ट अर फ्यामिली नेम भनेर लेखेको छ र त्यसको तलपट्टि एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर आफ्नो थर राख्नुहोला। जस्तै तपाई थापा हो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर थापा राख्नुहोला अथवा तपाई कुँवर हो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर कुँवर राख्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ इयर अफ बर्थ भनेर लेखेको छ र त्यसको तलपट्टि एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टच गर्नुहोस्। र यहाँनिर चाहिँ तपाईले आफ्नो इङ्ग्लिस जन्म डेट राख्नुहोला। भन्नाले यदि तपाई नेपालको 2052 मा जन्मिनु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले 1996 यहाँनिर त्यो डेट राख्नुहोला। र त्यस्तै गरेर अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि फोर्थ अप्सन देख्न सक्नुहुन्छ अथेन्टिकेसन भनेर लेखेको छ र त्यसको तलपट्टि एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टच गर्नुहोस्। र साथीहरू, तपाईहरूले यहाँनिर चाहिँ यहाँ माथिपट्टि जुन नम्बर रहेको छ अथवा वर्ड रहेको छ तपाईले त्यो वर्ड अथवा नम्बरलाई जे को त्यो नै यहाँनिर राख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सबमिट भनेर लेखेको छ, यहाँनिर सबमिटमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि तपाईको मोबाइल फोनमा फेरि एउटा यस्तो नयाँ प्रकारको पेज ओपन हुनेछ र यहाँनिरबाट चाहिँ तपाईले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ तपाईको इडिबी लटरी रिजल्ट पर्यो कि परेन भनेर। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।